5 वर्षका लक्ष्यहरू भनेर राखेका छौँ। मुलुकको अवस्था हाल कस्तो छ र अब कहाँ पुग्ने भन्ने छ। हालको अवस्थामा म अहिले यो पत्रकार सम्मेलनमा गइनँ, त्यो हामीलाई सर्वविदितै छ, तर पनि अध्ययन पनि गर्न सक्नुहुन्छ। र हामीले 87का लक्ष्यहरू भनेर विक्रम सम्वत 2087का लक्ष्यहरू भनेर राखेका छौँ, त्यसमा प्रवेश गर्छु। त्यस पछाडि अनि हामी स्थानीय भाषातर्फ जाउँ। विक्रम सम्वत 2087का लक्ष्यहरू। हामी जनताबाट अनुमोदित भई बहुमतको सरकार सञ्चालन गऱ्यौँ भने हामीले हासिल गर्ने लक्ष्य उल्लेखित बमोजिम हुनेछ। नम्बर 1, पूर्ण डिजिटल सुशासन र भ्रष्टाचारको फाइल खोजी। विक्रम सम्वत 2087 सम्ममा सरकारी सेवा लिन कार्यालय धाउनुपर्ने र कर्मचारी भेट्नुपर्ने बाध्यता अन्त्य गरी फेसलेस र कागजविहीन प्रशासनको आधारभूत ढाँचा तयार गरिनेछ। नागरिक एप र राष्ट्रिय परिचय पत्रलाई पूर्णतः एकीकृत गर्दै मालपोत, यातायात र राहदानी जस्ता सेवाहरूमा बिचौलियाको सेटिङलाई पूर्णतः विस्थापित गरिनेछ। यस अवधिमा विगतका ठुला भ्रष्टाचार काण्डहरूको फाइल पर्चेट गरी दोषीलाई कानुनी कटघरामा उभ्याइनेछ भने राज्यका सबै संवैधानिक र रणनीतिक निकायहरूमा दलीय भागबण्डाको सट्टा 100% योग्यतावाद यानि कि मेरिटोक्रेसी लागू गरी सुशासनको अनुभूति जनस्तरसम्म पुर्याइनेछ। नम्बर 2, उत्पादनमुखी अर्थतन्त्र र ऊर्जाको क्रान्तिको प्रस्थान बिन्दु। आगामी 5 वर्षभित्र नेपाललाई रेमिट्यान्सको मात्र भर पर्ने परनिर्भरताबाट मुक्त गरी उत्पादन र निर्यात उन्मुख अर्थतन्त्रतर्फ मोडिनेछ। आन्तरिक विद्युत खपतलाई 8000 मेगावाट पुर्याउँदै घरायसी र औद्योगिक क्षेत्रमा एलपी ग्यासको आयातलाई 50%ले घटाई स्वदेशी ऊर्जा स्वदेशी भान्साको लक्ष्य प्राप्त गरिनेछ। नेपाल उत्पादन कोष NPF र रेमिट्यान्स इन्भेस्टमेन्ट फन्ड मार्फत वैदेशिक रोजगारीबाट प्राप्त पुँजीको 30% हिस्सालाई राष्ट्रिय गौरवका आयोजना र औद्योगिक पूर्वाधारमा लगानी गरी बाध्यकारी वैदेशिक रोजगारीलाई 20%ले न्यूनीकरण गर्ने ठोस जग बसालिसकिएको हुनेछ। समन्यायिक समाज र एकीकृत सामाजिक सुरक्षाको प्रत्याभूति नम्बर 3 मा रहेको छ यो। विक्रम सम्वत 2087 सम्ममा नेपाललाई संरचनात्मक र सामाजिक विभेदबाट मुक्त गर्ने दिशामा गर्भदेखि अन्त्येष्टिसम्म राज्यको स्वचालित उपस्थिति महसुस गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षालाई अनौपचारिक र स्वरोजगार क्षेत्रमा सम्म विस्तार गरी नागरिकको सङ्कटको साथी राज्यलाई बनाइनेछ। सबै नयाँ सार्वजनिक पूर्वाधारहरू अनिवार्य रूपमा युनिभर्सल डिजाइन यानि कि अपाङ्गता मैत्रीमा निर्माण गरिनेछन् भने स्वास्थ्य बिमा मार्फत नागरिकको उपचार हुने व्यक्तिगत खर्चलाई उल्लेख्य रूपमा घटाउँदै स्वास्थ्य सेवालाई पैसाको अभावमा ज्यान जाने अवस्थाबाट मुक्त गरिनेछ। नम्बर 4, सूचना प्रविधि हब र सिपयुक्त मानवीय पुँजीको विकास। आगामी 5 वर्षभित्र नेपाललाई विश्वको भरपर्दो सूचना प्रविधि निर्यात गन्तव्य र दक्ष युवाहरूको देशका रूपमा स्थापित गरिनेछ। कक्षा 12 उत्तीर्ण गर्ने प्रत्येक विद्यार्थीको हातमा बजारले खोज्ने व्यावसायिक सिप प्रमाणपत्र सुनिश्चित गरिनेछ र सातै प्रदेशमा बृहत सिप केन्द्र मार्फत युवा पलायनलाई रोक्ने वातावरण बनाइनेछ। सूचना प्रविधि निर्यातलाई वार्षिक 50 अर्बमाथि पुर्याउँदै डिजिटल नोम्याडका लागि उच्च गतिको इन्टरनेट र कोवर्किङ स्पेस सहितको पूर्वाधार निर्माण गरी नेपाललाई दक्षिण एसियाकै उत्कृष्ट प्रविधि केन्द्र बनाइएको हुनेछ। नम्बर 5, स्वच्छ सहर र जलवायु कूटनीतिको विश्वव्यापी नेतृत्व। विक्रम सम्वत 2087 सम्ममा वातावरणीय सङ्कटलाई राष्ट्रिय सुरक्षाको अभिन्न अङ्ग मान्दै काठमाडौँ लगायत प्रमुख सहरहरूमा वायु प्रदूषणलाई 50%ले घटाउने लक्ष्य हासिल गरिनेछ। चुरे दोहनलाई पूर्णतः नियन्त्रण गरी मधेसको मरुभूमिकरण रोक्ने अभियान सुरु गरिनेछ भने विश्वमञ्चमा नेपाललाई जलवायु कूटनीतिको नेताको रूपमा उभ्याउँदै हिमाल पग्लने समस्या र त्यसको क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय कोष आकर्षित गर्ने नेतृत्वदायी भूमिका निर्वाह गरिनेछ। नम्बर 6, पूर्वाधार उत्कृष्टता र अत्याधुनिक सहरी गतिशीलता। विक्रम सम्वत 2087 सम्ममा सार्वजनिक खरिद ऐनको यथोचित संशोधन र निर्माण व्यवसायी तथा इन्जिनियरिङ फर्महरूको कडा नियमन मार्फत पूर्वाधार निर्माणमा व्याप्त ढिलासुस्ती, क्षमता र गुणस्तरहीनताको अन्त्य गरी रणनीतिक आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने तिथि बसालिनेछ। यससँगै काठमाडौँ, पोखरा र विराटनगर जस्ता ठुला सहरहरूमा अत्याधुनिक सहरी ब्लू बस र विद्युतीय सार्वजनिक यातायातको एकीकृत सञ्जाल विस्तार गर्दै वैज्ञानिक रुट इजाजत पत्र र इन्टेलिजेन्ट ट्रान्सपोर्ट सिस्टम ITS को प्रयोग मार्फत यातायात क्षेत्रको सिन्डिकेट र अस्वस्थ प्रतिस्पर्धालाई पूर्णतः खारेज गरी सहरी आवागमनलाई सुरक्षित, प्रदूषणमुक्त र प्रविधि मैत्री बनाइनेछ। आधुनिक खानेपानी, सरसफाइ र वातावरणीय न्याय।
नम्बर 8, खानेपानी, सरसफाइ र वातावरण। विक्रम सम्वत 2087 सम्ममा परम्परागत धारा वितरणको तरिकालाई पूर्णतः विस्थापित गरी आधुनिक प्रविधिमा आधारित स्मार्ट वितरण प्रणाली मार्फत प्रत्येक नागरिकको घरमा 24 घण्टा स्वच्छ पिउने पानी र वैज्ञानिक ढल निकास सुनिश्चित हुनेछ। सहरी क्षेत्रमा ढल र फोहोर मैला व्यवस्थापनलाई वेस्ट टु हेल्थ यानि कि फोहोरदेखि स्वास्थ्यसम्मको मोडेलमा रूपान्तरण गर्दै एकीकृत प्रशोधन केन्द्रहरू मार्फत नदीहरूको पुनर्जीवन र व्यावसायिक प्राङ्गारिक मल उत्पादन सुनिश्चित हुनेछ। राजमार्ग, विद्यालय तथा सार्वजनिक स्थलहरूमा अत्याधुनिक र अपाङ्गता मैत्री सरसफाइ पूर्वाधार निर्माण गरी स्वच्छतालाई नागरिकको जीवनशैलीका रूपमा रूपान्तरण गरिएको हुनेछ। नम्बर 8, अन्तिम, एकीकृत कनेक्टिभिटी र पूर्वाधार क्रान्ति। विक्रम सम्वत 2087 सम्ममा असुरक्षित यातायात र ऊर्जा सञ्जाललाई विस्थापित गर्दै 15,000 मेगावाट विद्युत जडित क्षमता र स्मार्ट राष्ट्रिय ग्रिड मार्फत नेपाललाई ऊर्जा निर्यातको केन्द्र बनाइनेछ भने 30,000 किलोमिटर गुणस्तरीय राजमार्ग र 10वटा रणनीतिक सिग्नेचर आयोजना समयमै सम्पन्न गरी सुरक्षित र द्रुत आवत जावत सुनिश्चित हुनेछ। यससँगै उच्च गतिको सुलभ इन्टरनेटका लागि हरेक बस्तीमा विस्तार गरी राष्ट्रिय राजमार्गहरूलाई उद्योग र कृषि क्षेत्र जोड्ने इकोनोमिक करिडोरको रूपमा विकास गरिएको हुनेछ। यी आधारहरू हामीले।